नेपालमा हाल चलनमा रहेका तीन प्रमुख राइड सेयरिङ एपहरू याङ्गो, इनड्राइभ र पठाओको बारेमा केही जानकारी प्रस्तुत गर्नेछौँ। यी सबै एपहरू बाइक र कार मार्फत आफ्ना सेवा प्रदान गर्दछन्, तर भाडा, सुविधा र सेवा फरक फरक हुन्छ। सुरुमै याङ्गोको बारेमा चर्चा गरौँ। हालचालै नेपालमा प्रवेश गरेको अन्तर्राष्ट्रिय एप जुन आफ्नो सस्तो भाडा र आकर्षक छुट अफरहरूका कारण लोकप्रिय हुँदैछ। याङ्गो एपमा प्रयोगकर्ताको सुरक्षाको लागि GPS tracking, SOS button जस्ता फिचर रहेका छन्। यो एप मार्फत नयाँ प्रयोगकर्ताहरूलाई डिस्काउन्ट अफरहरू चलिरहेका छन्। नयाँ भएकै कारण सहजै सेवा उपलब्ध नहुन सक्छ, तर यदि पहिलोपटक प्रयोग गर्दै हुनुहुन्छ भने विशेष छुट प्राप्त गरी यात्रा गर्न सक्नुहुन्छ। यसैगरी इनड्राइभको बारेमा चर्चा गरौँ। यस एपमा यात्री आफैले भाडा प्रस्ताव गर्न सक्छन् र चालकले स्वीकार गरेमा सुविधा उपलब्ध हुन्छ। इनड्राइभमा सस्तोमा यात्रा गर्न सकिने सम्भावना धेरै भएको र आफैले भाडा प्रस्ताव गर्न मिल्ने हुँदा यो नेपालमा चर्चित रहेको छ। केही यात्रुका लागि पिक टाइममा भाडा फिक्स नहुने साथै महँगो तिर्न पर्ने कारण झन्झटिलो समेत हुने गर्छ। र अन्तिममा पठाओको बारेमा चर्चा गरौँ। नेपालमा लामो समयदेखि चलिरहेको लोकप्रिय एप विशेष गरी काठमाडौँ, पोखरा आदि क्षेत्रमा उपलब्ध छ। बाइक र कार दुवैमा सहजै उपलब्ध रहेको छ। एपले नै स्वत भाडा निर्धारण गर्ने गर्छ। सेवा भरपर्दो छ, तर कहिलेकाहीँ पिक टाइममा भाडा बढी हुन्छ। डिस्काउन्टका अफरहरू हाल कम रहेका छन्। अन्तिममा छोटो दूरीको लागि इनड्राइभ प्रयोग गर्दा सस्तो पर्न सक्छ। त्यसैगरी याङ्गोमा हाल अफर चलिरहेको हुँदा नयाँ प्रयोगकर्ताका लागि राम्रो विकल्प हुन सक्छ र पठाओ भरपर्दो भए पनि थोरै महँगो पर्न सक्छ, तर सेवामा राम्रो रहेको छ। यदि तपाईँ पहिलोपटक प्रयोग गर्दै हुनुहुन्छ भने तिनवटै एप डाउनलोड गरी तुलना गर्नु राम्रो हुन्छ। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। हजुरहरूलाई विदेश जानको लागि professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। धन्यवाद। भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।